भावी प्रधानमन्त्रीका रूपमा बालेन शाहलाई सिफारिस गर्दै पार्टी सभापति रवि लामिछाने नै रहने गरी पुस 13 गते बिहान झिसमिसेमा रासोपा र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच एकता भयो। रवि र बालेनले 7 बुँदे सहमति गर्दै भ्रष्टाचार र कुशासन विरुद्ध भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डका जनआन्दोलनबाट उठेका आवाजलाई संस्थागत रूपमा अघि बढाउने समझदारी भयो। साथै सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा आधारित बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गर्दै आम नागरिकका आकांक्षा सम्बोधन गर्ने साझा प्रतिबद्धता पनि उनीहरूले व्यक्त गरे। ऊर्जा, साहस र पुराना दललाई चेतावनी दिँदै रवि र बालेन राष्ट्रिय राजनीतिमा उदाए, तर उनीहरूसँग निश्चित कार्यदिशा, राजनीतिक एजेन्डा र स्पष्ट विचार छैन। पुराना दलप्रतिको आक्रोशको परिणाम स्वरूप उदाएका रवि र बालेनको पार्टीको प्रष्ट राजनैतिक विचारधारा छैन। पुराना दल विरुद्ध हेट स्पिच दिएको बलमा गत निर्वाचनमा रासोपाले आफूलाई चौथो शक्ति बनायो, तर यसपटक बहुमत ल्याउन सामान्य योजना र कार्यक्रमले पुग्दैन। त्यसैले उधारो प्रधानमन्त्री र उही सभापति पदमा भएको रवि र बालेनको एकता कम सकसपूर्ण छैन। रवि आफू त निर्विवाद सभापति बने, तर बालेनले भावी प्रधानमन्त्रीको पदमा उधारो सम्झौता गरे। प्रधानमन्त्रीको उम्मेद्वारका लागि पहिला त चुनाव जित्नुपर्छ, अनि बल्ल निर्वाचनमा रासोपाले बहुमत ल्याउने वा गठबन्धन गरेर बहुमत पुर्याउनु पर्नेछ। अन्यथा अहिलेको सहमतिले मात्रै उनी प्रधानमन्त्री नबन्न सक्छन्। बालेनका लागि छुट्याइएको प्रधानमन्त्री पदको उधारो सहमति पेचिलो बन्न सक्छ, जसले दुईबीचको एकताले नयाँ मोड लिने पक्का छ। अर्को, रवि र बालेन एक भए पनि दुवै नेता प्रश्नको घेराबाट बाहिर छैनन्। आम मतदाताबीच छवि बनाएका रविमाथि सहकारी ठगीको गम्भीर मुद्दा 5वटा जिल्ला अदालतमा विचाराधीन नै छ। त्यसैले झण्डै 3 करोड धरोटी बुझाएर निस्किए पनि उनको मुद्दाको किनारा नलाग्दासम्म रवि अहिले पनि गम्भीर मुद्दाको अभियुक्त छन्। उता मिडिया फेस नगर्ने, सार्वजनिक सुनवाई गर्न नरुचाउने र फेसबुकको भिडमै रमाएका बालेनलाई सामाजिक सञ्जालको भिड छोडेर आसन्न चुनावमा नागरिकको मत र मन दुवै जित्नुपर्ने चुनौती छ। साथै पछिल्लो जेनजी आन्दोलनको सफलताको श्रेय बालेनलाई गए पनि आन्दोलनमा ठूलो मानवीय र भौतिक क्षति समेत भयो, जसलाई नजरअन्दाज गर्न सकिँदैन। बालेनले सामाजिक सञ्जालमा लेखेकै आधारमा जेनजी आन्दोलन भएको र सोही अनुसार गतिविधि अगाडि बढेको कुरा लुकेको छैन। त्यसैले भावी प्रधानमन्त्री भनेर जनतासँग भोट माग्न जाँदै गर्दा बालेनले यी प्रश्नबाट भाग्न पाउने छैनन्। बलियो संगठित शक्तिहरू काङ्ग्रेस, एमाले र नेकपा विरुद्ध भएको यो एकतालाई कागजी सम्झौता अनुसार व्यवहारमा उतार्नुपर्ने ठूलो चुनौती छ। सुशासन र जवाफदेही राज्य बनाउनु पर्ने भन्ने हुटहुटी देखाएका दुई नेताको आगामी यात्रा निकै कष्टपूर्ण हुने देखिन्छ।